शुभ प्रभात। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा सन्जु बुलोनसँगै रविन्द्र सुवेदीको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2083 साल जेठ 31 गते आइतबार, नेपाल सम्बत 1146 जुन 14 तारिक सन् 2026।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
पछिल्ला 6 वर्षमा झन्डै 1350 जनाको आफन्तबाटै हत्या, घरेलु विवाद र अविश्वास अपराधको मुख्य कारण।
सदस्यता अद्यावधिकमा कंग्रेसका शीर्ष नेता नै छुटे, विवाद थप चुलिँदै 65 जिल्ला र 4 प्रदेशमा रासपाको नयाँ नेतृत्व चयन।
भारतले स्वीकृति नदिँदा बंगलादेशमा थप 20 मेगावाट बिजुली निर्यात रोकियो। 1730 मेगावाटका 3 आयोजनाबाट हात झिक्दै भारतीय कम्पनी।
इरान र अमेरिका ऐतिहासिक शान्तिवार्ता नजिक, शान्तिवार्ताको तयारी भइरहँदा लेबनानमा हवाई आक्रमण।
र फिफा विश्वकप फुटबलमा ब्राजिल र मोरक्को बीच 1-1 गोलको बराबरी।
आइरहन्छ जीवनमा उतार चढाव, भइरहन्छ सुरक्षाको निकै अभाव। तर किन बाँच्नु छ र ढुक ढुक भई, जब सकिन्छ रमाउन ढुक्क नै भई। ढुक ढुक हुने हैन ढुक्क हुने, प्रभु महालक्ष्मीबाट जीवन बिमा गर्ने।
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। मुलुकभर हरेक वर्ष औसतमा करिब 600 जनाको हत्या हुने गरेकामा तीमध्ये 38.38% घटना परिवारभित्रकै सदस्य वा नाता सम्बन्धमा आबद्ध व्यक्तिबाट हुने गरेको पाइएको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार पारिवारिक विवाद, घरेलु हिंसा, सम्पत्ति विवाद, सम्बन्धगत तनाव लगायत विभिन्न कारणले नाता सम्बन्धभित्रै हत्या हुने गरेका छन्। तथ्याङ्कले परिवारभित्र हुने हत्यामध्ये श्रीमानबाट श्रीमतीको हत्या हुने घटना सबैभन्दा बढी रहेको देखाएको छ। घरेलु सम्बन्धमा उत्पन्न हुने द्वन्द्व, हिंसा र अविश्वासका कारण यस्ता घटना दोहोरिने गरेको प्रहरीको विश्लेषण छ। मुलुकभर प्रत्येक वर्ष सरदर 600 जनाको हत्या हुने गरेकामा 38.38% हत्या परिवारभित्रकै नाता सम्बन्धबाट हुने गरेको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार एक ठोस नभई विभिन्न कारणले नाता सम्बन्धबाटै हत्या हुने गरेको छ। पछिल्लो 70 महिनामा मुलुकभर 1940 पुरुष र 1209 महिला गरी 3502 जनाको हत्या भएको छ। यसमा 211 बालक र 142 बालिका छन्। प्रहरीका अनुसार ती हत्यामा 1344 जनाको अर्थात् 38.41% हत्या परिवारभित्रकै नाता सम्बन्धबाट भएको पाइएको छ। नेपाल प्रहरीका केन्द्रीय सहप्रवक्ता दीप शमशेर जबराले औसतमा 38% हत्या परिवारभित्रकै नाता सम्बन्धबाट हुने गरेको बताउनुभयो। प्रहरीका अनुसार वैदेशिक रोजगार, बढ्दो बेरोजगारी, प्रविधिको दुरुपयोग, मादक पदार्थ सेवन जस्ता घटनाले परिवारभित्रको सौहार्दता कम बनाएको छ। यस अवधिमा श्रीमानले मात्रै 447 श्रीमतीको हत्या गरेका छन्। त्यस्तै श्रीमतीबाट पनि श्रीमानको हत्या भएको छ। यस अवधिमा श्रीमतीले 104 श्रीमानको हत्या गरेको देखिन्छ। छोराबाट बाबुआमाको पनि हत्या भएको छ। यस अवधिमा काका काकीबाट 22 भतिजा भतिजी र दाजुबाट 52 भाइ बहिनीको हत्या भएको छ। त्यसबाहेक 385 हत्या भने परिवारभित्रकै अन्य नाता सम्बन्धबाट भएको देखिन्छ। त्रिभुवन विश्वविद्यालय समाजशास्त्र केन्द्रीय विभागका प्रमुख डाक्टर पासाङ शेर्पाका अनुसार हत्या सम्बन्धी प्रत्येक घटनालाई एउटै दृष्टिकोणबाट विश्लेषण गर्न मिल्दैन। परिवारभित्र हुने हत्याका कारण सम्बन्धको प्रकृति अनुसार फरक फरक हुन सक्दछ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो 70 महिनामा मुलुकभर कर्तव्य ज्यान सम्बन्धी 3363 मुद्दा दर्ता भएका छन्। आजको नयाँ पत्रिकामा आफन्तबाटै असुरक्षित शीर्षकमा समाचार प्रकाशित छ।
नेपाली कांग्रेसको क्रियाशील सदस्यता अद्यावधिक अभियानमा निवर्तमान सभापति शेरबहादुर देउवासहित शीर्ष नेता नै बाहिरिने जोखिम बढेको छ। पार्टीले सञ्चालन गरेको डिजिटल सदस्यता प्रणालीमा शीर्ष नेतृत्वदेखि केन्द्रीय सदस्यसम्म ठूलो संख्यामा नेताहरू सहभागी भएका छैनन्। निवर्तमान सभापति शेरबहादुर देउवा, नेता डाक्टर शेखर कोइराला, निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का, उपसभापति धनराज गुरुङ, पूर्व उपसभापति विमलेन्द्र निधि, प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला र डाक्टर शशाङ्क कोइराला, डाक्टर प्रकाश शरण महत लगायत शीर्ष नेताहरूले हालसम्म सदस्यता अद्यावधिक गरेका छैनन्। पूर्व सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिना, उमाकान्त चौधरी, किशोर सिंह राठौर, बद्री पाण्डे, मिन विश्वकर्मा लगायत नेताहरूले सदस्यता अद्यावधिक गरेका छैनन्। नेताहरू एनपी साउथ, रमेश लेखक, श्याम घिमिरे, शङ्कर भण्डारी, गुरु बराल, कुन्दनराज काफ्ले, कान्तिका सेजुवाल लगायतका केन्द्रीय सदस्य पनि अद्यावधिक प्रक्रियामा आएका छैनन्। यीमध्ये अधिकांश नेता 14औं महाधिवेशनमा विभिन्न प्यानलबाट निर्वाचित भएका तथा केही मनोनित केन्द्रीय सदस्य समेत छन्। विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा कांग्रेस पुनर्गठन भएपछि 14औं महाधिवेशनमा देउवा प्यानलबाट निर्वाचित अधिकांश पार्टी गतिविधि बाहिर छन्। सहमतिका लागि पटक पटक वार्ता भए पनि संगठन एक हुन सकेको छैन। सभापति थापाले पार्टीको आन्तरिक विवाद समाधानको लागि उपसभापति विश्वप्रकाश शर्माले असन्तुष्ट नेताहरूसँग छलफल गरिरहेको दावी गर्नु भए पनि नतिजा आउन सकेको छैन। क्रियाशील सदस्यता अध्यावधिकको समग्र नेतृत्व गरेका महामन्त्री प्रदीप पौडेल पनि असन्तुष्टि जनाइरहेका पक्षलाई प्रक्रियामा सहभागी हुन आग्रह गर्दै उहाँले पार्टीभित्र सबै धार र विचारलाई समेट्ने प्रयास भइरहेको बताउनुहुन्छ। कांग्रेसले क्रियाशील सदस्यता अध्यावधिक नगर्ने कुनै पनि नेता कार्यकर्ता 15औं महाधिवेशन प्रक्रियामा सहभागी हुन नपाउने निर्णय यसअघि नै गरिसकेको छ। देउवा सहितका नेताहरूले सदस्यता अध्यावधिकबाट पछि हटे आसन्न महाधिवेशनमा सहभागी हुन नपाउने निश्चित छ। कांग्रेसले बिहिबार राति 12 बजेसम्मको लागि सदस्यता अध्यावधिकको समयसीमा तोकिएको थियो। उक्त समयभित्र 5,38,622 जनाले क्रियाशील सदस्यता अध्यावधिक गराएका छन्। कांग्रेसमा सदस्यता अध्यावधिक देउवासहित शीर्ष नेता नै महाधिवेशन प्रक्रियाबाट बाहिरिने जोखिम अन्नपूर्ण पोस्टमा समाचार छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले 65 जिल्ला र 4 प्रदेश अधिवेशन सम्पन्न गरेको छ। असार 2079मा 7 असार 2079मा स्थापना भएर तदर्थ समितिबाट चल्दै आएको रासोपाले 7 देखि 9 असारसम्म चितवनमा हुने प्रथम महाधिवेशनको पूर्व सन्ध्यामा जिल्ला र प्रदेश अधिवेशन सम्पन्न गरेको हो। कंग्रेस, एमाले, नेकपा जस्ता पुराना दललाई चुनौती दिँदै 21 फागुनको चुनावबाट संसदको पहिलो दल बनेको रासोपा जिल्ला नेतृत्व चुन्दै गर्दा अधिकांश अन्य दलबाट आएकाहरू छन्। विगतमा पुराना दलमा सक्रिय उनीहरू सभापति रवि लामिछानेको सुशासनको अभियान र वरिष्ठ नेता बालेन्द्र शाहको डेलिभरी शैलीबाट प्रभावित रासोपा प्रवेश गरी नेतृत्वमा पुगेको देखिएको छ। रासोपा सभापति लामिछानेले 4 चैतमा सांसदहरूलाई प्रशिक्षण कार्यक्रममा जुनसुकै पार्टीबाट आए पनि पार्टीको स्पिरिट अनुसार काम गर्न र पुरानो प्रवृत्ति छोड्न अपील नै गर्नुभएको थियो। केन्द्रीय निर्वाचन आयोगको तथ्याङ्क अनुसार कोशीमा 14 जिल्ला, मधेसमा 1, बागमतीमा 12, गण्डकीमा 9, लुम्बिनीमा 11, कर्णालीमा 9 र सुदूरपश्चिमका 9 जिल्लामा अधिवेशन सम्पन्न भई नेतृत्व चयन भएको छ। कंग्रेस छोडेर आएका 20, एमालेका 13 र नेकपा त्यागेका 4 जनाले नेतृत्व पाएका छन्। कोशीका 13वटै जिल्लामा अधिवेशन भई नेतृत्व चयन भएको छ। यहाँ अधिकांश पुरानै दलबाट आएका व्यक्तिको वर्चस्व छ। मधेसको एकमात्र जिल्लामा अधिवेशन भएको छ। पर्सामा बुद्धि प्रसाद पन्त सभापति चुनिएका छन्, जो होटल व्यवसायी हुन्। बागमतीमा 13 मध्ये सिन्धुपाल्चोक बाहेक 12 जिल्लाको अधिवेशन सम्पन्न भई नेतृत्व चयन भएको छ। गण्डकीका 11 जिल्लामध्ये 9 जिल्लामा नेतृत्व चयन भएको छ। मनाङ र मुस्ताङमा अधिवेशन भएको छैन। लुम्बिनीका 12 मध्ये 11 जिल्लामा अधिवेशन सम्पन्न भई नेतृत्व चयन भएको छ। कर्णालीका 9 जिल्लामा अधिवेशन सम्पन्न भई नेतृत्व चुनिएको छ। सुदूरपश्चिमका 9वटै जिल्लामा अधिवेशन सम्पन्न भएको छ। आजको नयाँ पत्रिकामा समाचार छ।
वाकपटु, छुच्चो बोली, अहंकारी र आत्मकेन्द्रित एमाले अध्यक्ष केपी शर्मा ओलीलाई केहीले यसै गरी चित्रण गर्छन्। निकटहरू एक सच्चा साहसी नेता देख्छन्, स्पष्ट रूपमा बोल्न सक्ने, देशको चिन्ता गर्ने राष्ट्रवादी नेता। 74 वर्षीय ओली सम्भवतः 2072 को संविधान जारी भए यता मुलुककै सबैभन्दा विभाजनकारी पात्र हुन्। आधुनिक नेपाली राजनीतिमा विरलै यस्ता नेता छन् जसको जीवनमा यति धेरै उतार चढाव, पुनरुत्थान र निरन्तर हट देख्न पाइन्छ। ओलीको राजनीतिक यात्रा विद्रोह, जेल जीवन, गम्भीर रोग र हटले भरिपूर्ण छ। कुनै बेला पार्टीभित्रै किनारामा परेका उनी पार्टी नेतृत्वमा मात्र पुग्ने पुगेनन्, 4 पटक प्रधानमन्त्री पनि बने। उनी भूमिगत कम्युनिस्ट गतिविधिबाट राज्य सत्ताको शीर्ष स्थानमा पुगेका नेता हुन्। ओलीको राजनीतिक यात्राले नेपालको लोकतान्त्रिक अभ्यासका अन्तर्विरोधहरू मात्र प्रतिबिम्बित गर्दैन, क्रान्तिकारी धार र संस्थागत शासन प्रणाली तथा लोकप्रियतावादी र संवैधानिक पक्षधर बीचको तनाव पनि झल्काउँछ। ओलीले केही वर्षसम्म राजनीतिक विचारधारा र राजनीतिक प्रणाली दुवैलाई आफ्नो प्राधिकार वरिपरि घुमाए। गत वर्ष भदौसम्म देशकै शक्तिशाली व्यक्ति थिए। तत्कालीन प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल काङ्ग्रेसको समर्थनमा सरकारको नेतृत्व गरिरहेको बेला जेनजी आन्दोलन भयो, त्यसले उनको सत्ता ढाल्यो। 6 महिनापछि भएको प्रतिनिधि सभा निर्वाचनमा ओली आफू मात्र पराजित भएनन्, उनको पार्टी निकै खुम्च्यो। एमालेलाई त अहिले पनि उनले नै नेतृत्व गरिरहेका छन्, तर नेतृत्व पुनर्गठनको लागि दबाव बढ्दै गएको छ। ओलीको राजनीतिक उदय, सत्ता अभ्यास र ओह्रालो यात्रा शीर्षकमा कान्तिपुरमा समाचार छ।
21.9% बिजुली निशुल्क नेपाललाई दिनुपर्ने भएपछि तीन ठूला जलविद्युत आयोजनाबाट भारतीय कम्पनी नेसनल हाइड्रोइलेक्ट्रिक पावर र पावर कर्पोरेसन एनएचपीसीले हात झिक्ने भएको छ। एनएचपीसी 800 मेगावाटको पश्चिम सेती, 450 मेगावाटको एसआर 6 र 480 मेगावाटको फुकोट कर्णालीमा लगानी नगर्ने निष्कर्षमा पुगेको हो। बरु निर्माणका लागि खुला प्रतिस्पर्धाबाट आउने मनसायमा उक्त कम्पनी पुगेको छ। सम्भावित नोक्सानीलाई अन्य सहुलियतबाट सम्बोधन गर्न सकेको अवस्थामा कम्पनीले यसलाई निरन्तरता दिन सक्ने सम्भावना पनि छ। सम्भाव्य पूर्ति लगानी, भिजिएफ, कर रोयल्टी लगायत विषयमा सहुलियत दिएमा भने एनएचपीसी अघि बढ्न भने सक्ने नेपाली अधिकारीहरूको भनाइ छ। वित्तीय रूपमा सक्षम नहुने भन्दै एनएचपीसीले 21.9% विद्युत निशुल्क नेपाललाई दिनुपर्ने शर्त हटाउन माग गर्दै आएको थियो। तर स्थानीय बासिन्दाका तर्फबाट दायर रिटमा सर्वोच्च अदालतले 15 वैशाखमा फुकोट कर्णालीको हकमा समझदारी पत्रमा उल्लेख भएको 21.9% निशुल्क बिजुलीको अनुपात बढाउने गरी संशोधन गर्न निर्देशनात्मक आदेश दिइसकेको छ। त्यसपछि एनएचपीसी परियोजनाबाट हात झिक्ने निष्कर्षमा पुगे पनि औपचारिक जानकारी भनेको दिएको छैन। आजको नयाँ पत्रिकामा 1730 मेगावाटका तीन ठूला जलविद्युत आयोजनाबाट हात झिक्दै भारतीय कम्पनी शीर्षकमा समाचार प्रकाशित छ।
यसैबीच नेपालले 1 असार अर्थात् 15 जुनदेखि बंगलादेशलाई 40 मेगावाट मात्रै बिजुली बिक्री गर्ने भएको छ। भारतले स्वीकृति नदिँदा बंगलादेशमा थप 20 मेगावाट बिजुली निर्यात नहुने भएको हो। भारतको केन्द्रीय विद्युत प्राधिकरण सीईए को स्वीकृति नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समिति जेएससी को निर्णय र संशोधित वा नयाँ त्रिपक्षीय सम्झौता गर्नुपर्ने ऊर्जा अधिकारी बताउँछन्। प्रसारण लाइनको क्षमता नभएको भन्दै सीईएले स्वीकृति दिएको छैन भने अन्य प्रक्रिया पूरा हुन सकेको छैन। नेपालले वर्षायाममा आन्तरिक खपतपछि बाँकी हुने बिजुली भारत र बंगलादेशमा निर्यात गर्दै आएको छ। हिउँदमा भने आन्तरिक माग धान्न भारतबाटै बिजुली आयात गर्नुपर्ने अवस्था छ। 11 मङ्सिर 2082मा ढाकामा भएको नेपाल बंगलादेश ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समिति जेएससी बैठकले हालको 40 मेगावाट सम्झौता अनुसार थप 20 मेगावाट बिजुली निर्यात गर्ने सहमति गरेको थियो। त्यसअनुसार आवश्यक प्रक्रिया अघि बढाउने समझदारी पनि भएको थियो। नेपाल विद्युत प्राधिकरणले थप 20 मेगावाट निर्यातको लागि एनटीपीसी विद्युत व्यापार निगम लिमिटेड भारत एनभीभीएनलाई औपचारिक अनुरोध पठाइसकेको छ। भारत बंगलादेश प्रसारण लाइनको क्षमता 1000 मेगावाट रहेकोले थप 20 मेगावाट निर्यात गर्न नसकिने भन्दै पत्र पठाइएको प्राधिकरणका विद्युत व्यापार विभागका निर्देशक थर्कबहादुर थापाले बताउनुभयो। भारतले स्वीकृति नदिँदा बंगलादेशमा थप 20 मेगावाट बिजुली निर्यात रोकियो। कान्तिपुरमा समाचार छ।
थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
पूर्वको मेची पश्चिमको महाकाली, डिसहोमले बाँडेको छ सबैतिर खुसियाली। जितेको छ सबै नेपालीको मन हरदम, उत्कृष्ट क्वालिटी सबैभन्दा उत्तम। टिभी हेर्ने सबको यो पहिलो रोजाइ डिस होम, डिस होम, डिस होम।
नेपालको एकमात्र डिटिएच सेवा डिस होम।
डिस होम, खुसीको कनेक्सन।
भाइ भाइ भाइ, सामान पुऱ्याउने अनि आइहालेँ है, अरू सामान पनि पुऱ्याउनु छ।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ? एकदम ठिक छ, कुरा मिलाऊ। के हो?
ओ मन्दाई नमस्कार।
अनि घर सर बेच्नु छोडेर यतातिर कता नि?
त्यो त साइड जब दाइ, यो चाहिँ मेन।
ल यो मेरो छोरा विदेशबाट आएको, नयाँ घर बनाएको, पाइप किन्न आएको।
जाऊ न, सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको।
विदेशमा पनि फ्लोगार्ड र लेड फ्री प्रडक्ट नै युज हुन्छ।
त्यही भएर गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बल
अनि पाइप फिटिङको लागि मार्बलकै सल्भेन्ट सिमेन्ट राखिदिनुहोस् है।
सुरक्षा घरको।
साथ जीवनभरको।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौँ। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर .कमबाट पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका अनुसन्धान अधिकृतहरूले वार्षिक कारोबारबारे सोद्धा इन्फिनिटी होल्डिङ्सका अध्यक्ष दीपक भट्टले भने त्यो एकछिन भन्न सक्दिन, तर वार्षिक आय भने करिब 30 करोड हुने गरेको छ। त्यसको केही क्षण अघि मात्र उनलाई जगदम्बा स्टिल्सलाई बुझाएको 75 करोड 26 लाख 32 हजार रुपियाँको स्रोत सोधिएको थियो। जवाफमा उनले भनेका थिए, स्रोत हाल खुलाउन सक्दिन, पछि कारोबार हेरेर भन्न सक्छु। वैध आम्दानी भन्दा बढी अस्वाभाविक आर्थिक कारोबारमा संलग्न भन्दै भट्ट र उनका व्यापारिक साझेदारहरूमाथि सम्पत्ति शुद्धिकरण तथा बैंकिङ धितोपत्र र बीमा सम्बन्धी कसुरमा चारवटा मुद्दा दायर भएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले धितोपत्र बोर्ड र राष्ट्र बैंक सुपरिवेक्षण विभागको छानबिन प्रतिवेदनका आधारमा संयुक्त तथा श्रृङ्खलाबद्ध अनुसन्धान गरी बिहिबार विशेष अदालत, उच्च अदालत पाटन र काठमाडौँ जिल्ला अदालतमा ती मुद्दा दर्ता गरेका हुन्। कान्तिपुरमा समाचार छ।
सरकारले औद्योगिक क्षेत्रको बक्यौता भाडा असुल्न ताकेता गरेपछि उद्योगीहरू विरोधमा उत्रिएका छन्। औद्योगिक क्षेत्रको भाडादर विवाद सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा सरकारले एकतर्फी रूपमा भाडा असुल्न खोजे उद्योग बन्द गर्ने चेतावनी समेत उद्योगीले दिएका छन्। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले 25 जेठमा 7 दिनको म्याद दिएर तोकिएको म्यादमा बक्यौता नदिए कानूनअनुसार कारवाही गर्ने चेतावनी दिएको छ। नेपाल औद्योगिक क्षेत्र उद्योग महासंघका अध्यक्ष एजाज अलामले व्यवस्थापनको उक्त कदम एकतर्फी र अव्यवहारिक भएको बताउनुभयो। व्यवस्थापनको सञ्चालक समितिले मङ्सिर 2075मा 700%ले भाडा वृद्धि गर्ने निर्णय गरेको थियो। साउन 2076देखि लागू हुने गरी गरिएको भाडा वृद्धिको निर्णय कार्यान्वयन नगर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले निर्देशन दिएपछि तत्काल स्थगित गरिएको थियो। पछि असार 2079मा व्यवस्थापनले 2075देखि नै लागू हुने गरी पुनः भाडा वृद्धि गर्यो। त्यसविरुद्ध उद्योगीहरू सर्वोच्च अदालत गए। आजको नयाँ पत्रिकामा समाचार छ।
पुराना मितिका 29 लाख सवारी चालक अनुमति पत्र लाइसेन्स मध्ये 3.5 लाख तत्काल नछापिने भएको छ। एक वर्षभन्दा कम समयावधि भएका कारण ती लाइसेन्स नछापिने भएका हुन्, तर तत्काल चाहिएको अवस्थामा निवेदनको आधारमा छापेर उपलब्ध गराइने यातायात व्यवस्था विभागले जनाएको छ। छापेर कार्यालयमा पठाउँदा समय लाग्ने र सम्बद्ध व्यक्तिहरूले लिन आउन पनि ढिला गर्ने भएकोले यस्तो लाइसेन्स नवीकरण पछि मात्र छापेर दिइने विभागले बताएको छ। अहिले लाइसेन्सको समयावधि 5 वर्षको रहेको छ। अहिले छापेर दिए पनि समय सकिएपछि पुनः नवीकरण गर्नुपर्ने भएकोले एक वर्षभन्दा कम समय भएका लाइसेन्स नछाप्ने निर्णय गर्ने तयारी भएको विभागका निर्देशक केशव खतिवड़ाले बताउनु भएको छ। गत शुक्रबार मात्र 1300 लाइसेन्स मिति सकिएका भेटिएको खतिवड़ाले सुनाउनुभयो। छापेर पठाएका कतिपय लाइसेन्स कार्यालयमा थन्किएर बस्ने गरेका छन्। नवीकरण गर्दा मिति सकिएको अवधिबाट लाइसेन्सको समय गणना हुन्छ। 14 साउनमा 2080बाट 5 वर्षको सट्टा 10 वर्षीय अवधि लागू भएको थियो। 29 लाखमा सुरुमा 12 लाख लाइसेन्स छपाईको लागि यातायात व्यवस्था विभाग र मुद्रण सुरक्षण मुद्रण केन्द्रबीच 12 कार्तिक 2082मा सम्झौता भएको थियो। सम्झौता अनुसार केन्द्रले 12 वैशाख 2083 भित्र छपाई गरेर दिइसक्नुपर्ने थियो। त्यही अनुसार केन्द्रले 12 लाख लाइसेन्स छापेर विभागलाई बुझाएको थियो।
बाँकी 17 लाख लाइसेन्स 32 असारभित्र छापिसक्ने गरी 4 वैशाखमा दोस्रो चरणको सम्झौता भएको थियो। 17 लाख लाइसेन्समा 6,02,248 लाइसेन्स छापिसकेको केन्द्रको वेबसाइटमा राखिएको तथ्याङ्कमा छ। एक वर्षभन्दा कम अवधिका लाइसेन्स नवीकरणपछि मात्रै छापिने कान्तिपुरमा समाचार छ।
वाल्मीकि विद्यापीठ क्याम्पस काठमाडौँको कृत्य कागजातका आधारमा शिक्षा मन्त्रालयले 20 जनाभन्दा बढी विदेशी नागरिकलाई अध्ययन भिसा सिफारिस गरेको पाइएको छ। अध्यागमन विभागले छानबिन गर्दा बिहिबार 10 जनाको नक्कली कागजातका आधारमा भिसा सिफारिस गरेको भेटिएको थियो। त्यसपछि शिक्षा मन्त्रालयले थप छानबिन गर्दा एक महिना अघि पनि कृत्य कागजातकै आधारमा थप 10 जनालाई भिसा सिफारिस भएको भेटिएको हो। तीमध्ये कतिपयलाई अध्यागमनले भिसा समेत जारी गरिसकेको छ। भिसाका लागि वाल्मीकि क्याम्पसको कागजात कृत्य गरिएको भेटिएपछि गृह र शिक्षा मन्त्रालयले छुट्टा छुट्टै रूपमा छानबिन अघि बढाएका छन्। गृह र शिक्षा मन्त्रालयले भिसा सिफारिस सम्बन्धी 2078 सालदेखिका विवरण माग गरेको क्याम्पस प्रमुख अच्युत लामिछानेले बताउनुभयो। आजको कान्तिपुरमा समाचार छ।
काभ्रेको नमोबुद्ध नगरपालिका 2 बुच्चाकोटमा भएको बस दुर्घटना टाई रोड स्टेरिङले टायरलाई नियन्त्रण गर्ने मेकानिकल सिस्टम खुस्किएर भएको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। नमोबुद्ध नगरपालिका 2 बुच्चाकोट स्थित सडकमा शुक्रबार बा 3 ख 8398 नम्बरको बस दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको थियो भने 16 जना घाइते भएका थिए। बनेपाबाट रोसीखोलातर्फ जाँदै गरेको बस अचानक नियन्त्रण गुमाएर सडकबाट 300 मिटर तल खसेको थियो। जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रवक्ता डीएसपी रबिन विष्टले टाई रोड खुस्किएपछि बसले नियन्त्रण गुमाएको र त्यसपछि दुर्घटना भएको बताउनुभयो। काभ्रेमा शुक्रबार भएको दुर्घटनाबारे चालकसँग सोधपुछ गर्दा टाई रोड खुस्किएपछि बसले नियन्त्रण गुमाएको र सोही कारण दुर्घटना भएको भनेको छ। यद्यपि घटनाको छानबिन गर्न समिति गठन भएको छ। थप कारण पछि खुल्ला उहाँले बताउनुभयो। नयाँ पत्रिकामा समाचार छ।
झापाको मेचीनगर 4 बाहुन डाँगीका रामबहादुर प्रधान 84 वर्षीय रामबहादुर प्रधानले जीवनभरको मेहनत, सङ्घर्ष र त्यागबाट आर्जित 4.5 करोड मूल्य बराबरको 2 बिघा 5 कट्ठा जमिन मानव सेवा आश्रमलाई दान दिनुभएको छ। सम्पत्ति हस्तान्तरणपछि उहाँ आश्रमकै संरक्षणमा जीवन बिताइरहनु भएको छ। जग्गा दानको सोच आएपछि उहाँले धेरैतिर बुझ्नुभयो र वृद्धाश्रम या बालाश्रमलाई जग्गा दान दिने निधोमा पुग्नुभयो। बुझ्दै जाँदा मानव सेवा आश्रमसँग जोडिनुभयो। मलाई राम्रो संस्थालाई जग्गा दान दिने विचार थियो, उहाँ भन्नुहुन्छ। मानव सेवा आश्रम ठिक लाग्यो। मानव सेवा आश्रमका प्रतिनिधि रामजी अधिकारीसँग पटक पटक छलफल भयो। अन्तत 5 वर्षअघि सहमति जुट्यो। प्रधानले झापा मेचीनगरको बाहुनडाँगी स्थित आफ्नो नामको 2 बिघा 5 कट्ठा जग्गा आश्रमलाई दिने निधो गर्नुभयो। आजको कान्तिपुरमा 4.5 करोडको सम्पत्ति आश्रमलाई दान शीर्षकमा समाचार प्रकाशित छ। नेपाल परिवेशमा अन्तर्राष्ट्रिय खेलकुदसहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
डिजिटल बैंकिङका लागि आवश्यक सतर्कता अपनाऊ। डिजिटल बैंकिङ कारोबारका लागि सार्वजनिक स्थानका वाइफाई नेटवर्क प्रयोग गर्दा तपाईको बैंकिङ विवरणमा अनधिकृत व्यक्तिको पहुँच पुग्ने जोखिम हुन्छ। यस्ता नेटवर्कमा विभिन्न ह्याकरले वित्तीय विवरणमा पहुँच पुर्याई सोको दुरुपयोग गर्न सक्छन्। तसर्थ आफ्नो व्यक्तिगत तथा बैंकिङ विवरणको सुरक्षा सुनिश्चित गर्न सुरक्षित र विश्वसनीय नेटवर्क मार्फत मात्र अनलाइन बैंकिङ कारोबार गर्नुपर्दछ। अनलाइन बैंकिङ कारोबार गर्दा बैंकको आधिकारिक वेबसाइट र एप्लिकेसनको प्रयोग गरी कारोबार गर्ने पासवर्ड र पिन कोड समय समयमा परिवर्तन गर्नुपर्दछ। साथै वित्तीय कारोबार सम्बन्धी ओटीपी र पिन कोड आफूसँग सुरक्षित राख्नुपर्दछ। सार्वजनिक स्थानका वाइफाई नेटवर्क प्रयोग गरी विद्युतीय बैंकिङ कारोबार गर्दा सचेत बनौ। नेपाल राष्ट्र बैंक वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा। फोन नम्बर 01 57 19 605। गुनासो दर्ता गर्ने अनलाइन पोर्टल www.gunaso.nrb.org.np।
ओहो ला,
ल ल ल ल, मरेको के हो?
हेर त रगतै रगत भयो। छ्या, म त त्यस्तो हेर्न नि सक्दिनँ।
तेरिका, कस्तो जेब्रा क्रसबाट बाटो काट्नु पर्ने, कहाँ बिचबाट पो बाटो काटेको। ए ल ल, एम्बुलेन्स एम्बुलेन्स आयो, एम्बुलेन्स आयो। ल ल ल ल, उठाउ त उठाउ, ल ल ल ल, लगिहालौँ लगिहालौँ यो।
अरे हेर त, धन्न हेलमेट हुनाले मोटरसाइकल चलाउने बाँच्यो। बाटो काट्ने मान्छे मर्ने हो कि बाँच्ने हो केही ठेगान छैन।
यहीँको जेब्रा क्रसिङबाट बाटो काटेको भए पनि हुने नि, केही हुँदैन थियो नि। हेर त अब।
हो त, त्यही भएर त बाटो काट्दा जेब्रा क्रसबाट मात्रै बाटो काटौँ भनेको।
हो, बाटो काट्दा जेब्रा क्रसबाट काटौँ। जेब्रा क्रसमा अनिवार्य रूपमा सवारी साधन रोकौँ र पैदल यात्रीलाई बाटो काट्न दिउँ।
सवारी साधन चलाउँदा मोबाइल प्रयोग नगरौँ। बालबालिकालाई सडक नियम सिकाऔँ र सुरक्षित स्थानमा हिँड्न प्रेरित गरौँ।
नेपाल सरकार, विज्ञापन बोर्ड।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। सरकारले राजदूत नियुक्तिमा खुला आवेदन माग गरेसँगै आम जनमासमा राजदूत पदप्रति उच्च आकर्षण देखिएको छ। नेपालको इतिहासमै पहिलो पटक राजदूत पदका लागि खुला आह्वान गरिएको हो। परराष्ट्र मन्त्रालयले विभिन्न मुलुकका लागि माग गरेको राजदूत पदका लागि 3000 भन्दा बढीले दरखास्त दिएका छन्। गोर्खापत्रमा समाचार छ।
सरकारले सुरु गरेका नीतिगत सुधारले चालु आर्थिक वर्ष 2082-83 को आर्थिक गतिविधि बढ्ने नेपाल राष्ट्र बैंकले प्रक्षेपण गरेको छ। बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको अर्धवार्षिक प्रतिवेदनले नेपालको अर्थतन्त्र क्रमशः सुधार उन्मुख रहेको संकेत गरेको हो। सरकारको नीतिगत सुधार, प्रभावकारी बजेट व्यवस्थापन तथा नयाँ विकास कार्यक्रमको कार्यान्वयनले अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने, उत्पादन, व्यापार तथा सेवा क्षेत्रका गतिविधिमा क्रमिक वृद्धि हुने र अर्थतन्त्र चलायमान भई आर्थिक गतिविधि बढ्ने अनुमान प्रतिवेदनमा उल्लेख छ। गोर्खापत्रमा समाचार छ।
सर्वोच्च अदालतले काठमाडौँको प्रदर्शनी मार्ग क्षेत्रमा सार्वजनिक बाटो अवरोध गरी राजनैतिक किसिमका कुनै पनि सभा, भेला, आन्दोलन, नारा, जुलुस लगायत कुनै पनि प्रदर्शन नगर्न नगराउन परमादेश जारी गरेको छ। शैक्षिक संस्था, स्वास्थ्य संस्था समेत रहेको उक्त क्षेत्रमा हुने प्रदर्शनले प्रत्यक्ष असर परेको भन्दै सर्वोच्चले त्यस्ता कार्यक्रम बन्देज गर्न स्थानीय प्रशासनका नाममा परमादेश जारी गरेको हो। गोर्खापत्रमा समाचार छ।
2072 सालको विनाशकारी भूकम्पपछि सुरक्षित आवासको व्यवस्था गर्न निर्माण गरिएको दोलखाको भीमेश्वर नगरपालिका 4 स्थित जिल्लो एकीकृत बस्तीका बासिन्दाले अझै घर जग्गाको लाल पूर्जा प्राप्त गर्न सकेका छैनन्। भूकम्प गएको 10 वर्ष पूरा भइसक्दा पनि बस्तीमा बसोबास गरिरहेका 167 घरधुरी लाल पूर्जाको प्रतीक्षामै रहेका छन्। 10 वर्ष बितिसक्दा पनि लाल पूर्जाविहीन एकीकृत जिल्लो बस्ती। अन्नपूर्ण पोस्टमा समाचार छ।
चितवनको नारायणगढ स्थित क्षेत्रपुर तरकारी तथा फलफूल मण्डी प्राय व्यस्त हुन्छ। ट्रकबाट ओर्लिएका तरकारी र फलफूलका भारी बोकेर पसल पसल पुर्याउने मजदुरको दिनचर्या कठिनसँग बित्छ। दैनिक ज्यालादारीमा काम गर्ने यिनै मजदुरमध्ये केही रोजगारदाताको सहयोग बिना सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्। सामान्यतया सामाजिक सुरक्षा कोषमा रोजगारदाता मार्फत श्रमिक आबद्ध हुनुपर्ने हो, तर अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुरका लागि प्रक्रिया सहज नहुँदा मजदुर व्यक्तिगत रूपमा कोषमा आबद्ध भएका हुन्, हुने बाटो रोजेका हुन्। आजको गोर्खापत्रमा समाचार प्रकाशित छ।
एमाले नेपाली भूमि सुस्तामा भारतीय सुरक्षाकर्मी प्रवेश गरेको घटनाको सत्य तथ्य सार्वजनिक गर्न माग गरेको छ। चुनावी समीक्षा र पुनर्गठन सम्बन्धी कार्यदलद्वारा शनिबार सम्पन्न एमाले बागमती प्रदेश कमिटिको बैठक र भेलाले त्यस्तो माग गरेको हो। शुक्रबार भारतीय सुरक्षाकर्मी नेपाली भूमि प्रवेश गरेपछि सुस्तावासीले प्रतिकार गरी भगाएको श्रव्य दृश्य सहितका समाचार सार्वजनिक भएका थिए। सुस्ता घटनाको सत्य तथ्य सार्वजनिक गर्न एमालेको माग। नयाँ पत्रिकामा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। विगत 4 महिनादेखि भीषण युद्धमा होमिएका अमेरिका र इरान ऐतिहासिक शान्ति सम्झौताको अन्तिम बिन्दुमा पुगेका छन्। दुवै देशबीच युद्ध अन्त्य गर्ने सम्झौताको मसौदा तयार भई आगामी 24 घण्टाभित्रै प्रारम्भिक समझदारी पत्रमा हस्ताक्षर हुन सक्ने मध्यस्थकर्ता राष्ट्रहरूको दावी छ। ऐतिहासिक वार्तामा मध्यस्थता गरिरहेको पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले दुवै पक्ष इतिहासकै पहिलो पटक शान्ति सम्झौताको सबैभन्दा नजिक पुगेको पुष्टि गर्नुभएको छ। यसैबीच इजरायलले करिब 20वटा ठाउँका मानिसहरूलाई ती स्थान छाड्न आदेश दिए लगत्तै दक्षिणी लेबनानमा हवाई आक्रमण सुरु गरेको छ। लेबनानको राष्ट्रिय समाचार एजेन्सीका अनुसार टायर जिल्लाको मर्राकिय सहरमा भएको आक्रमणमा परी कम्तीमा एकजनाको ज्यान गएको छ। यसअघि इजरायली प्रधानमन्त्रीले हिजबुल्लाहले उत्तरी इजरायलमा आक्रमण जारी राखेमा आफ्नो देशले कडा जवाफ दिने चेतावनी दिएका थिए। अन्नपूर्ण पोस्टमा समाचार छ।
फिफा विश्वकपमा ब्राजिल मोरोक्कोसँग 1-1 गोलको बराबरीमा रोकिएको छ।
अमेरिकाको न्यू जर्सी रंगशालामा आज बिहान भएको खेलमा ब्राजिल र मोरक्को 1-1 गोलको बराबरीमा रोकिएका हुन्। खेलको 21औं मिनेटमा इस्माइल साइबरीको गोल मार्फत मोरक्कोले अग्रता कायम गरेको थियो, तर 11 मिनेटपछि ब्राजिलले गोल फर्कायो। 32औं मिनेटमा ब्राजिलका भिनिसियस जुनियरले गोल गर्दै खेललाई बराबरीमा ल्याए। दोस्रो हाफमा भने कुनै पनि गोल हुन सकेन। विश्वकप इतिहासमा ब्राजिल र मोरक्को बीच यो दोस्रो खेल हो। यही समूहको अर्को खेलमा हाइटी र स्कटल्याण्ड बीच आजै प्रतिस्पर्धा हुँदैछ। नेपाली समयअनुसार अहिले बिहान 6:45 बजे बोस्टनमा खेल सुरु हुनेछ।
हामी नेपाल परिवेशको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
पछिल्ला 6 वर्षमा झन्डै 1350 जनाको आफन्तबाटै हत्या, घरेलु विवाद र अविश्वास अपराधको मुख्य कारण।
सदस्यता अद्यावधिकमा कंग्रेसका शीर्ष नेता नै छुटे, विवाद थप चुलिँदै 65 जिल्ला र 4 प्रदेशमा राजसभाको नयाँ नेतृत्व चयन।
भारतले स्वीकृति नदिँदा बंगलादेशमा थप 20 मेगावाट बिजुली निर्यात रोकियो। 1730 मेगावाटका 3 आयोजनाबाट हात झिक्दै भारतीय कम्पनी।
इरान र अमेरिका ऐतिहासिक शान्तिवार्ता नजिक, शान्तिवार्ताको तयारी भइरहँदा लेबनानमा हवाई आक्रमण।
र फिफा विश्वकप फुटबलमा ब्राजिल र मोरक्को बीच 1-1 गोलको बराबरी।
थाहा सञ्चार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी सुरेश पौडेललाई धन्यवाद। सन्चु र रविन्द्र विदा हुन्छौँ। नमस्कार।
थाहा संचार नेटवर्कबाट प्रसारित समाचार बुलेटिन तथा अन्य कार्यक्रमहरू डाउनलोड गर्न थाहाखबर.कममा जानुहोस् अथवा हाम्रो फेसबुक पेजसँग जोडिनुहोस्। हाम्रो फेसबुक पेज हो facebook.com/थाहाखबर र हाम्रो ट्विटर ह्यान्डल हो @थाहाखबर। थाहा खबर, थाहा खबर, थाहा खबर।